नमस्कार। मिथुन राशि हुने महानुभावहरूका लागि अत्यन्तै महत्त्वपूर्ण 11वटा जानकारी जसले तपाई हाम्रो जीवनलाई सुगम बनाउँदछ, सरल बनाउँदछ, तपाई हामीलाई ऊर्जा दिन्छ, हैन, साहस आउँदछ, जसले हाम्रो भाग्योदय अथवा हामीले चाहिँ गरेको काममा चाहिँ शीघ्र सफलता दिन्छ, जो भाग्योदय कारक हुन्छ। जान्नै पर्ने कुरा। मिथुन राशि, मिथुन राशिको प्रतीक, मिथुन राशिको एउटा चाहिँ सिम्बल चिन्ह चाहिँ स्त्री र पुरुषले आलिङ्गन गरेको एउटा चाहिँ हामीहरूले यसको चाहिँ प्रतीक चाहिँ देख्न पाउँछौँ भने मिथुन राशिको मालिक ग्रह बुध ग्रह हो। तपाईहरुले बुध ग्रहको आराधना, बुधबारको व्रत बस्नुभयो, बुध ग्रहको मन्त्र ओम बुम बुधाय नमः यो किसिमको मन्त्र चाहिँ जप गरेर अगाडि बढ्नुभयो भने यसले तपाईलाई अत्यन्तै लाभ दिन्छ। मिथुन राशि हुने महानुभावहरूका लागि शुभ अङ्क 5 अङ्क रहेको हुन्छ अथवा जसको योगफल 5 आउँछ त्यस्ता अङ्कहरू पनि शुभ हुन्छन्, जस्तै 14, 23, 32, 41, 50 अन्य पनि। मिथुन राशि हुने महानुभावहरूका लागि कुन राशिसँगको सम्बन्ध चाहिँ राम्रो हुन्छ त? अत्यन्तै राम्रा राशिहरू, फाप्ने राशिहरू भन्दाखेरि तुला राशि, सिंह राशि, कन्या राशि र कुम्भ राशि हुने महानुभावहरू मिथुन राशिका लागि अत्यन्तै राम्रो हुन्छ। यी राशिसँगको सम्बन्ध राम्रो मानिन्छ। मिथुन राशि हुने महानुभावहरूले कुनै रत्न लगाउँ, पत्थर लगाउँ भन्दाखेरि तपाईहरुले पन्ना लगाउनु भयो भने अत्यन्तै राम्रो हुन्छ। यद्यपि पत्थर लगाउँदाखेरि ज्योतिषीसँग सल्लाह गरेर लगाउँदा अझ त्यो राम्रो हुन्छ। त्यस्तै गरेर मिथुन राशि हुने महानुभावहरूका लागि सबैभन्दा शुभ रङ हरियो रङ अत्यन्तै शुभ हुन्छ। सुगा कलर भनौँ त्यसलाई, हैन, अथवा क्रिम रङ पनि शुभ हुन्छ भनेर चाहिँ बताइएको छ। पहेँलो रङ पनि शुभ नै मानिन्छ। मिथुन राशि हुने महानुभावहरूका लागि मिथुन राशिको एउटा सकारात्मक पक्ष, यिनीहरू भद्र भलाद्मी र अत्यन्तै काम गर्दाखेरि धेरै पटक सोचेर विचार गरेर मात्रै काम गर्ने हुन्छन्। मिथुन राशि हुने महानुभावहरूले कुन देवताको आराधना गर्दा धेरै राम्रो हुन्छ त भन्दाखेरि हजुरहरूले गणपति भगवान गणेशको आराधना गर्दाखेरि अथवा माता सरस्वती दुर्गाको आराधना गर्दाखेरि हजुरहरूका लागि राम्रो हुन्छ भने मिथुन राशि हुने महानुभावहरूका लागि शुभ दिशा पश्चिम दिशा रहेको छ। पश्चिम दिशापट्टि तपाईहरूका लागि हरेक क्षेत्रलाई त्यो सफल हुन्छ, चाहे त्यो जागिरको विषयमा होस्, चाहे त्यो व्यापारको विषय, हरेक कुरामा चाहिँ पश्चिम दिशा हजुरहरूका लागि शुभ हुन्छ। त मित्रहरू, मिथुन राशिका लागि अत्यन्तै जान्नै पर्ने महत्त्वपूर्ण जानकारी मैले गराएँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गर्नुहोला र मसँग व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, वास्तु परामर्श गराउन चाहनुहुन्छ, आफ्नो घर जग्गा लिँदै हुनुहुन्छ बा घर बनाउँदै हुनुहुन्छ, अफिस गर्दै हुनुहुन्छ, केही व्यापार व्यवसाय गरिरहनु भएको छ, अफिस चलिरहेको छैन भने पनि वास्तु भिजिट गराउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट लाभ लिन सक्नुहुनेछ। कर्मकाण्ड आफैले सिक्न चाहनुहुन्छ अथवा छोराछोरीलाई पढाउन चाहनुहुन्छ, ज्योतिष पढाउन चाहनुहुन्छ अथवा आफैले सिक्न चाहनुहुन्छ भने पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप भाइबर नम्बर रहेको छ 9821502108। यही जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।